भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको। अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रबि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन? सहकारीको पैसा अपचलन गर्नमा रबि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगेको मुद्दा प्रतिशोध हो कि होइन? मुद्दा त उठान गर्यौं। आम नेपाली जनताले अहिले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ। ए प्लस आउ। तर त्यसो भन्दै गर्दा हामीलाई परीक्षाको दायरामा राख्दै गर्दा ती स्थापित दलहरूले गरेका भ्रष्टाचारका विषयहरूलाई अनदेखा चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले तुलना गर्दै गर्दा, दाँच्दै गर्दा, नेतृत्वहरूलाई हेर्दै गर्दाखेरि समान हिसाबले कुन पदको लागि निर्वाचित भएको छ, कसरी काम गरेको छ भन्ने कुरा यहाँहरूले मजाले तुलना गरेर मूल्याङ्कन गरिदिनुहोस्। राज्यले मुद्दा हालेको छ, आफैले डोराएर लगेर आफैले 5 ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पार्टी यहाँहरूलाई थाहा नै छ।